सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले चाहिँ अर्को टपिक प्रब्लम्स अन एज लिएर आएको छौँ है त। उमेर सम्बन्धी समस्याहरू चाहिँ हामी आज सल्भ गर्न गइरहेका छौँ। अब यसमा हामीलाई खासै त्यस्तो फर्मुलाहरू केही पनि चाहिँदैन। सिम्पल जे जे कुराहरू हामीलाई इक्वेसन रिलेटेड फर्मुलाहरू, लिनियर इक्वेसन रिलेटेड कुराहरू छ त्यसकै हाम्रो एप्लिकेसन हुन जान्छ। ओके, तर क्वेसन ट्रिकी हुन सक्छ, इक्वेसन चाहिँ बनाउन जान्नु पर्यो। ओके, सुरुमा यहाँ क्वेसन हेर्नुहोस् त। Today is the birthday of Rahul and is 3 times as old as के भनिरहेको छ Nirmala. In 13 years Rahul will be 1 year less than twice as old as Nirmala will be then. The age of Rahul today is भनिरहेछ। ठ्याक्कै भिडियो पज गर्ने, क्वेसन सल्भ गर्ने। ओके, मानौ राहुलको एजलाई मैले आर मान्छु, निर्मलाकोलाई एन मान्छु अहिलेको उमेरलाई। राहुल चाहिँ के छ त सुरुको इक्वेसन, राहुल चाहिँ 3 times as old as Nirmala छ अहिले। अब इन 13 इयर्स भनेको 13 वर्ष पछाडि राहुल चाहिँ कति हुन्छ? राहुलको आर प्लस 13 हुन्छ। राहुल चाहिँ will be 1 year less than twice as old as Nirmala भनेको राहुलको जुन उमेर छ त्यो माइनस 1 गर्दा twice as old as Nirmala हुन जान्छ, 2 आउन जान्छ। अब यो r equals to 3n यहाँनिर हालिदिने भनेपछि यहाँ कति हुन्छ 3n, अनि यहाँनिर कति आउन गयो त twice as old as Nirmala. Okay, Rahul will be के त 1 year less than twice as old as Nirmala will be then भनेर भनिरहेछ। अब यहाँनिर एउटा कुरा छुट्यो, तपाईँहरूले पक्कै पनि पत्ता पाउनुभयो। यहाँनिर चट्ट के गरिदिनु पर्यो, यहाँनिर ट्वाइस निर्मलाको पनि त 13 इयर्सले बढेको छ कि छैन हो। अब विद्यार्थीहरूले यस्तै गल्ती गर्छ र ए सर मेरो त मिलेन भएन भन्ने हुन्छ। ओके, यो बिर्सिनु भएन। 3n plus 13 minus 1 equals to 2n plus 26 भनेपछि यहाँ 3n minus 2n गर्दा n आउँछ, यता 26 minus 13 minus 1 भनेको 12। निर्मलाको एज कति आयो 14 आयो। निर्मलाको 14 आयो, अहिलेको उमेर 14 रहेछ भने राहुलको कति हुन्छ 3 इन्टु 14 भनेको कति हुन जान्छ 42 इयर्स हुन जान्छ। ओके, एकपटक एन्सर चेक गरौँ, यहाँनिर ठिक छ 14। अब एकचोटि चेक गरौँ, निर्मलाको उमेरभन्दा राहुलको उमेर कति छ 3 टाइम्स ज्यादा छ। 13 वर्ष पछाडि राहुलको उमेर कति हुन्छ 42 प्लस 13 भनेको 55 हुन्छ। ओके, र निर्मलाको उमेर कति हुन्छ, निर्मलाको उमेर 13 वर्ष पछाडि 14 प्लस 13 भनेको कति हुन जान्छ 27 हुन जान्छ। यसको डबल भनेको 54 हुन्छ। भनेपछि राहुलको उमेरमा एक वर्ष घटायो भने निर्मलाको डबलसँग बराबर भयो कि भएन? भयो। अप्सनमा 42 छैन, 42 तपाईँहरूले राख्नु होला है। 42 इयर्स यसको एन्सर हुन जान्छ। राहुलको एज टुडे भनेको चाहिँ 42 इयर्स हुन जान्छ। ठिक छ, कुरा क्लियर छ है त। ओके, यहाँनिर हामीले यो कुराहरू जेनरली निकाल्यौँ। ल नेक्स्टमा जाउँ। अब यसले के भनिरहेछ ल हेर्नुहोस् त। If the numerator of a fraction is multiplied by 4 and the denominator is reduced by 2, the result is 2. If the numerator of the fraction is increased by 15 and 2 is subtracted from the double of the denominator, the result is 9 by 7, the fraction is भनिरहेको छ। अब यहाँनिर तपाईँले अप्सनबाट जानुभयो भने पनि नराम्रो चाहिँ हुँदैन। जस्तै न्युमेरेटरलाई कतिले मल्टिप्लाई गर्ने, मानौ ए नम्बरमा हेरौँ, 4ले मल्टिप्लाई गरौँ, यहाँ पनि 4ले मल्टिप्लाई गरौँ, यहाँ पनि 4ले मल्टिप्लाई गरौँ, यहाँ पनि 4ले मल्टिप्लाई गरौँ। And denominator is reduced by 2, डिनोमिनेटरलाई 2ले रिड्युस गरौँ, डिनोमिनेटरलाई 2ले रिड्युस गरौँ, डिनोमिनेटरलाई 2ले रिड्युस गरौँ। The result is कति भनिरहेको छ त 2 भनिरहेको छ। अब यहाँनिर कति हुन्छ 12, यो भनेको 12 बाई 6 भनेको 2 आयो कि आएन? आयो। यहाँ कति हुन्छ 12 बाई 5 2 आउँदैन, 8 बाई 5 2 आउँदैन, 20 बाई 6 2 आउँदैन। भनेपछि सिधा सिधी ए नम्बर हुने भयो। अर्को पनि चेक गर्दा हुन्छ, numerator of the fraction is increase by 15 भनेको 3 प्लस 15 भनेको 18 हुन्छ र 2 is subtracted from double of denominator, double of denominator भनेको कति हो 16, 16मा 2 घटाउँदा 14 भनेपछि 18 बाई 14 भनेको 9 बाई 7। अब यस्तो कुरामा चाहिँ तपाईँले अप्सनबाट जानुभयो, यस्तोमा चाहिँ तपाईँले अप्सनबाट जानुभयो भने अलिकति अप्ठ्यारो हुनसक्छ। ए सरी, अप्सनबाट अरे इक्वेसनबाट जानुभयो भने अलिकति अप्ठ्यारो हुनसक्छ। तपाईँहरूले सिधै के गरेर जाने, अप्सनबाट जाने। यसरी नै सबैमा मल्टिप्लाई गरेर हेर्ने, के दिएको छ त्यो काम गर्ने, सिधा सिधी मिलिहाल्छ। नेक्स्टमा जाउँ।
ल हेर्नुहोस् त, यो क्वेसन गर्नुहोस्। A father's age was 4 3 times of his son, ठिक छ, at 2032 BS and 2050 BS respectively, the birth year of the son was। अब क्वेसन जसरी दिए पनि यसलाई मिलाउने प्रयास गर्ने हो, ठिक छ। The birth year of the son was भनेर भनिरहेको छ, छोराको जन्म उमेर अथवा जन्मेको कहिले हो भनेर सोधिरहेको छ, ठिक छ। अब यहाँनिर हेरौँ, फादरको एजलाई यफ मानौँ, सनकोलाई यस मानौँ। मानौँ 2032मा, 2032को कुरा गर्दाखेरि मानौँ फादरको एजलाई यफ मानौँ। 2032मा फादरको एज चाहिँ फोर टाइम्स, फादरको एज चाहिँ 4 टाइम्स सन थियो, यसलाई 1 मानौँ। अब 2050मा हेरौँ, 2050मा 18 वर्ष पछाडि यफ प्लस 18 हुन जान्छ इक्वल्स टु, अनि सनको उमेर पनि यस प्लस 18 भइहाल्यो, कति छ? 3 टाइम्स छ, यसलाई 2 मानौँ। अब यो 1 को भ्यालु यहाँ हालौँ, 4 टाइम्स सन यहाँ हालौँ, 4s plus 18 भनेको 3s plus 18 3 जा कति हुन जान्छ? 54 हुन जान्छ। भनेपछि 4s minus 3s गर्ने, 4s minus 3s equals to 54 minus 18 भनेको यहाँ कति आउन जान्छ? 19, यहाँ 6 आयो, यहाँ 36 आयो। भनेपछि सनको एज कति रहेछ? 36 इयर्स रहेछ। कहिले भन्दाखेरि 2032मा कति रहेछ त? 36 इयर्स रहेछ सन। एकचोटि फेरि भ्यालु चेक गर्ने, कहीँनिर बिग्रेको छ कि केही भएको छ कि भन्ने कुरा हेर्ने। ओके, अब यहाँनिर हेर्नुहोस्, 2032मा फादरको एज चाहिँ के छ त? सनको भन्दा 4 टाइम्स छ। 2050 भनेको के हुन जान्छ त? 2050मा 18 वर्ष भयो नि त, 32बाट यहाँ 18 जाँदाखेरि यफ प्लस 18 भनेको 3 टाइम्स यो भयो, 8 2 6 24, 4 यहाँ 2 आयो, 54 आयो। भनेपछि यहाँनिर 4s, यहाँ 3s आयो, अनि यहाँनिर 36 आयो। भनेपछि फादरको एज त कति रहेछ त? यहाँ हेर्दाखेरि त 4 टाइम्स 36 भनेको त 4 6 4 2 4 2 4 144 इयर्स। यो त धेरै नै ठुलो भ्यालु आउन गयो हैन, 4 टाइम्स 3 टाइम्स भनिरहेको छ। भनेपछि त यहाँनिर त केही न केही समस्या आयो। हेर्नुहोस् है, चिन्नुहोस् है समस्यालाई। अब यदि सन अहिले 36 इयर्सको छ 2032मा, यदि 2032मा सनको इयर्स चाहिँ 36 छ भने यहाँबाट घटाउँदा कति हुन जान्छ त? सन चाहिँ जन्मिनु पर्ने हो 1996मा, 1996 बिएसमा चाहिँ सन जन्मेको हुनुपर्छ। फादर त कहाँ पुगिसक्यो, पुगिसक्यो। ओके, भनेपछि यहाँनिर केही त्रुटि हुन सक्छ है, यहाँनिर केही त्रुटि हुन सक्छ। अब यहाँ 2032 दिएको छ, यहाँनिर अरू कुनै भ्यालु हुन सक्छ, 2040 हुन सक्छ, केही हुन सक्ला। एकचोटि यो क्वेसन पनि तपाईहरुले राम्रोसँगले चेक गर्नुहोला, ठिक छ। हामीले त ठिक गरेका छौँ। Father age was 4 and 3 times भनेर भनियो, यहाँ 2032 छ, यहाँ 2050 छ। Birth year of the son was भन्दाखेरि त यही प्रोसेसले नै निकाल्ने हो है त। अब यो क्वेसनमा हेर्नुहोस्, Ram said to Shyam, if you give me half of your money I shall have 100 with me. Shyam replied, I shall have rupees 100 with me if you give me only 1/3 of your money. Each possessed rupees भनेर भनिरहेको छ, ठिक छ। अब के हुन्छ, रामले श्यामलाई भनौँ, अब यो पहिलो भनेको रामको मनी, यो श्यामको मनी, यो रामको मनी, यो श्यामको मनी। अब रामले श्यामलाई के भने, यदि तैँले मलाई तेरो आधी पैसा दिस् भने मसँग 100 रुपियाँ हुन्छ। अब हेर्नुहोस् त, श्यामले यहाँनिर आधी पैसा भनेको 35 रुपियाँ, 70को आधी भनेको 35, यहाँ जोड्दा 95 मिल्दैन। यहाँनिर हेर्नुहोस्, 80को आधी भनेको 40, 40 रुपियाँ यता दिँदा 60 प्लस 40 100 रुपियाँ, यो मिल्न जान्छ हो। अब यहाँ यो एउटा मिलो है। अब यहाँ चेक गरौँ, 40को आधी भनेको 20, 20 यता दिँदा 100 हुन्छ, यो पनि मिल्छ। अब यो चाहिँ मिल्दैन, 60को आधी 30 मिल्दैन, भनेपछि यो दुईटा अप्सन छ हामीसँग। श्यामले के भनेछ त, यदि तैँले चाहिँ मलाई तेरो 1/3 मात्रै दिस्, यदि तैँले मेरो आफ्नो 1/3 मात्रै दिस् भने पनि मसँग 100 रुपियाँ हुन्छ भनेको छ। भनेपछि अब रामले 1/3 दिनु भनेको कति हो, 1/3 इन्टु 60 भनेको 20 रुपिस दिनु हो। 20 रुपिस दिँदा 100 हुन्छ, हुन्छ, तर यहाँ 1/3 दिँदाखेरि त डेसिमलमा आउँछ, भनेपछि यो मिल्दैन। तपाईँहरूको बी नम्बर एन्सर हुन्छ। सिधा सिधी एन्सर चेक गर्ने क्या, सिधा सिधी अप्सन हेर्ने, अप्सन हेरेर चेक गर्ने, एकदम सजिलो हुन्छ, फास्ट निक्लिन्छ क्या यसको एन्सर। ओके, ल नेक्स्टमा जाउँ। ल यो हेर्नुहोस्, The present ages of father and his son are 42 years and 16 years respectively. How many years ago the product of their ages was 272 भनिरहेको छ। कति वर्ष अगाडि चाहिँ उनीहरूको एजको प्रोडक्ट चाहिँ 272 थियो भनेर भनिरहेको छ। अब यही निकाल्नु पर्यो। ल ठ्याक्कै हजुरले कपी गर्ने, एन्सर निकाल्ने अनि चेक गर्ने। ल अब मानौ यक्स वर्ष अगाडि थियो भने के हुन्छ? 42 minus x into 16 minus x भनेको कति आउनु पर्यो? 272 आउनु पर्यो। अब भ्यालु हालेर पनि यसो चेक गरे हुन्छ अथवा यसलाई सल्भै गरे पनि हुन्छ। भ्यालु हालेर चेक गर्दा पनि नराम्रो चाहिँ हुँदैन। ओके, मानौँ 5 हाल्यौँ भने सिधै थाहा भइहाल्छ नि। 5 हाल्यौँ भने यहाँ कति आउँछ? 42 माइनस 5 भनेको 37 हुन्छ हो, इन्टु यहाँ 5 घट्यो भने 11 हुन्छ हो। 37 इन्टु 11 भनेको त जेनरली 272 त आउँदैन, ए नम्बर मिल्दैन है, ए नम्बर तपाईँहरूको मिल्दैन। अब मानौँ 6 इयर्स, 42 माइनस 6 भनेको 36 हुन्छ, इन्टु 16 माइनस 6 भनेको 10 हुन्छ, 36 इन्टु 10 आउँछ, मिल्दैन, 360 हुन्छ। 7 इयर्स गरौँ, 7 इयर्स गर्दा 42 माइनस 7 भनेको कति हुन जान्छ त? यहाँ 7 घटायो भने 8 9 10 35 इन्टु 7 घटायो भने यहाँ के हुन्छ? 9 हुन्छ। भनेपछि 35 इन्टु 9ले त दिँदैन, यो दिँदैन। त्यसै गरी 8, 42 माइनस 8 भनेपछि कति हुन जान्छ? 34 हुन जान्छ हो। 34 प्लस 8, ओके, 16 माइनस 8 भनेको कति हुन जान्छ? 8 हुन जान्छ। 8 4 जा 32, 2, यहाँनिर 3 आयो, 8 2 जा 16, 24, 272। भनेपछि सिम्पली 8 वर्ष अगाडि चाहिँ उनीहरूको उमेरको प्रोडक्ट कति थियो त? 272 थियो। सिम्पली अप्सन हालेर चेक गर्ने, यसलाई कन्फ्युजन नगर्ने। अब हेर्नुहोस् न, यसलाई खोल, ब्राकेटलाई खोल, क्वाड्रेटिक इक्वेसन सल्भ गर, कति लामो हुन्छ, कति धेरै हुन्छ, कति गाह्रो हुन्छ त्यो गर्न, त्यो नगर्ने, सिम्पली यसरी काम गर्ने। नेक्स्टमा जाउँ। ओके, सरी, ओके, यो क्वेसन देखिराख्नु भयो होला सबैजनाले। ल हेर्नुहोस् है, क्वेसनले के भनौँ? The product of digits in a two digit number is 18, ठिक छ। The number formed by interchanging the digit of the number 27 more than the original number, what is the original number? 10-15 सेकेन्डमा निक्लिहाल्छ, एन्सर निक्लिहाल्छ। ल एकचोटि ट्राई गर्नु, क्वेसन स्क्रिनसट गर्नु, पज गर्नु, ट्राई गर्नु। Okay, the product of digits in a two digit number is 18। अब यहाँनिर कुन कुन दुईवटा डिजिटहरूको प्रोडक्ट गर्दा चाहिँ 18 आउँछ त हेर्नुहोस् त। 3 6 जा 18, यो मिल्न सक्छ। 7 2 जा 14, यो मिल्दैन। 3 8 जा 24, यो मिल्दैन। 9 2 जा 18, यो मिल्न सक्छ। अब यसले के भनौँ, मानौ त्यो डिजिटलाई इन्टरचेन्ज गरियो र सब्ट्र्याक्सन गरियो भने चाहिँ के हुन जान्छ त भन्दाखेरि digit of number 27 more than the original number भनेको 36लाई उल्टाउँदा कति हुन्छ? 63, 63 अनि 36 सब्ट्र्याक्ट गर्दा यहाँ कति आउँछ? यहाँनिर 4, यहाँ 7 आयो, यहाँ 5 2 27, 27 आयो भनेपछि अभियसली ए नम्बर हुन्छ। अब यसलाई उल्टाउँदाखेरि त हेर्नुहोस् त, 92लाई उल्टाउँदा त 29 हुन जान्छ। तर क्वेसनले के भनेको छ? ओरिजिनल नम्बर भन्दा चाहिँ अर्को नम्बर के हुनुपर्छ त? ठुलो हुनुपर्छ भनेको छ। तर त्यस्तो भएन, अभियसली ए नम्बर मिल्छ। केही गर्नुपर्छ, सिम्पली क्वेसनलाई चाहिँ हामीले ट्रान्सलेट गर्नु पर्यो र ठ्याक्कै अप्सनमा हालिदिनु पर्यो। 15-10 सेकेन्डभन्दा कति पनि समय लाग्दैन, कति सजिलो, कति सिम्पल छ हो। नेक्स्टमा जाउँ। अब यहाँ हेरौँ, यो क्वेसन यसो स्क्रिनसट पनि गर्नु होला र ट्राई गर्नु होला पज गरेर। यी Prakash age plus Tara's age भनेको 80 हुन्छ, Prakash age plus Ganesh age भनेको 98 हुन्छ, तारा एज प्लस गणेश भनेको 94 हुन्छ। अनि how old are Prakash, Tara and Ganesh भनेर भनिरहेको छ। सिम्पली तपाईँहरूले इक्वेसन सल्भ गर्नु पर्यो, काम भइहाल्छ। अथवा हामीलाई थाहा छ यो प्रकाशको एज, प्रकाश, तारा र गणेश भन्छ, प्रकाश, तारा, गणेश, यहाँ पनि यो प्रकाश, तारा र गणेश। अब सिम्पली चेक गर्ने, प्रकाश र तारा जोड्दा 80 हुनु पर्यो, 42 प्लस 38 80 भयो, 56 प्लस 42 80 भयो, भएन, काम छैन। 62 प्लस 52 80 हुन्छ, हुँदैन, काम छैन। 52 प्लस 36 80 हुन्छ, काम छैन। यी हेर्नुहोस् न, एकैछिनमा एन्सर निक्ल्यो क्या, इक्वेसनै सल्भ गर्नु पर्दैन। अब अरू पनि चेक गरे हुन्छ। प्रकाश र गङ्गा, प्रकाश र गणेशको एज जोड्नु त प्रकाश र गणेशको एज 98 हुन्छ। तारा र गणेश, तारा र गणेशको एज जोड्दा 94 हुन्छ कि हुँदैन? 10 सेकेन्डमा एन्सर निक्ल्यो, 10 सेकेन्डमा एन्सर निक्ल्यो। सिम्पली अप्सनमा जाने, चेक गर्ने, कति सजिलो, कति सिम्पल, होइन त? नेक्स्टमा जाउँ। अब यहाँ हेर्नुहोस्, सिम्याट 2011 लाई सबैले स्क्रिनसट पनि गर्ने। John is 20 years older than Steve. In 10 years, Steve's age will be half that of John's. What is the Steve's age? भनेको अहिले स्टिभको उमेर कति छ भनेर सोध्न खोजिरहेको छ। भिडियो पज गरेर ट्राई गर्नुहोला। Okay, John is 20 years older than Steve.
जन चाहिँ अहिलेको उमेर जनको जे हो भने 20 years older than Steve भनेपछि 20 प्लस स्टिभ हुन जान्छ, यो 1 भयो। ओके, त्यसपछि दोस्रोमा के भनेको छ, in 10 years Steve age will be half that of John. स्टिभको उमेर भनेको जनको आधा हुन्छ भनेपछि कहिले 10 इयर्स पछाडि, मानौ जे प्लस 10 छ, यहाँनिर स्टिभ प्लस 10 छ र स्टिभको उमेर जनको उमेरभन्दा हाफ हुन्छ भनेर भनिरहेको छ हो। यसलाई 2 मानौँ। अब यो जनको भ्यालु जुन छ यो यहाँनिर पुट गरिदिउँ 20 प्लस एस, हामीले स्टिभको उमेर पनि सोधिरहेको छ। जे भनेपछि यहाँ 20 प्लस एस प्लस 10, यो 2 उता गएर मल्टिप्लाई हुन्छ, 2 टाइम्स एस प्लस 10 भनेपछि यहाँ एस प्लस 30 हुने भयो। यतापट्टि कति हुन जान्छ, 2 एस प्लस 20 हुन जान्छ। 2 एस एस यता गएर सब्ट्र्याक्ट गर्दा एस हुन्छ, 20 उता गएर सब्ट्र्याक्ट गर्दा 10 हुन्छ। भनेपछि स्टिभको अहिलेको उमेर कति रहेछ त, 10 वर्ष रहेछ। कति सिम्पल छ, एकदमै सिम्पल हुन्छ, केही गाह्रो हुँदैन, एकदम सिम्प्लिफाइड वेमा, सजिलो वेमा, सजिलो तरिकाले काम गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। अब यहाँनिर के भनिरहेछ, the tens digit of a two digit number is twice the units digit. Reversing the digit yields a new number that is 27 less than the original number. Which are the following number the original number? Original number कुन हो भनिरहेको छ। भिडियो पज गर्ने, ट्राई गर्ने, भिडियो पज गर्ने, ट्राई गर्ने। Okay, the tens digit of a two digit number is twice the unit digit. अब यो टेन्स डिजिट चाहिँ यसको ट्वाइस हुनु पर्यो भनिरहेको छ। यहाँ छ त 3 को ट्वाइस भनेको त 6 हुनुपर्ने, मिल्दैन। 3 को ट्वाइस 6 हुनुपर्ने, 4 छ, मिल्दैन। 3 को ट्वाइस 6 हुनुपर्ने, यहाँ मिलिरहेको छ। 1 को ट्वाइस 2 हुनुपर्ने, मिलिरहेको छ। Reversing the digits yields a number that is 27 less than the original number भनेर भनिरहेको छ। ठिक छ, रिभर्स गर्यो भने 63 को रिभर्स गर्यो भने 36 हुन्छ र ओरिजिनल नम्बर भन्दा यो 27 ले कम छ। तर यो हेर्नुहोस् त 21 को उल्टो 12 हुन्छ, यो भनेको त 9 ले मात्रै छ। भनेपछि ओरिजिनल नम्बर हाम्रो के हो त 63 हो। अप्सनबाट चेक गर्ने, यस्तो क्वेसनलाई अप्सनबाट चेक गर्दा एकदमै छिटो हुन्छ र एकदमै सजिलो पनि हुन्छ। ओके, ल नेक्स्टमा जाउँ। अब यहाँ हेर्नुहोस्, the digit of a three digit number, the digit of a three digit number add up to 18। ठिक छ, if the tens digit is twice of the hundreds digit and hundreds digit is 1/3 of the unit digit, what is the number भनेर भनिरहेको छ। एकदमै सिम्पल क्वेसन, स्क्रिनसट गर्ने, पज गर्ने, ट्राई गर्ने। ओके, के भनिरहेको छ, the digits of a three digit number add up to 18। अब यहाँ चेक गर्ने, सुरुमा 18 पुग्छ कि पुग्दैन। 2 प्लस 4 6, 6 6 12 पुग्दैन। 3 6 9 9 9 18 यो पुग्छ। 5 3 8 1 9 यो पुग्दैन। 8 9 17 17 3 20 यो पनि पुग्दैन। भनेपछि पुग्ने एउटा मात्रै छ, एउटै चेक गर्दा भयो। अब टेन्स डिजिट के छ त, twice of the hundreds digit. Tens digit चाहिँ के छ त, twice of the hundreds digit भनेर भनिरहेको छ। And hundreds digit is 1/3 of the unit digit. हेर्नुहोस् त, यसको 1/3 गर्दा आउँछ र टेन्स डिजिट चाहिँ twice of the hundreds digit भनेर जेनरली भनिरहेको छ। 6 को ट्वाइस भनेको त 12 हुनु, ए टेन्स डिजिट हेर्नुहोस् त, यो टेन्स डिजिट के छ त, हन्ड्रेड्सको डबल छ कि छैन, छ। र hundreds digit is 1/3 of the unit digit हो। हन्ड्रेड्स डिजिट चाहिँ के छ त, 1/3 of the units digit. काम भइहाल्यो, सिधा सिधी मिलि नै रहेको छ। नेक्स्टमा जाउँ। अब यहाँनिर तपाईँहरूलाई के सोधिरहेको छ त, हेर्नुहोस् त, if the two digit number x, both the sum and the difference of the digit is 4, what is the value of x भनेर भनिरहेको छ। कति सिम्पल क्वेसन, 10 सेकेन्डमा मिल्छ। सम पनि 4, डिफरेन्स पनि 4 मिल्छ त। अब हेर्नुहोस्, 1 प्लस 3 4 त मिल्यो, 1 माइनस 3 2, माइनस 2 3 माइनस 1 2 मिल्दैन। 3 प्लस 1 4 त मिल्यो, तर 3 माइनस 1 2 हुन्छ, 1 माइनस 3 माइनस 2 हुन्छ, मिलेन। 4 प्लस 0 4, 4 माइनस 0 4 यो मिल्यो। 4 प्लस 8 12 मिल्दैन भनेपछि सिम्पली सी नम्बर मिल्न जान्छ। कति सजिलो क्वेसन हो, एकदमै सिम्पल क्वेसन। ल नेक्स्टमा जाउँ। The sum of the squares of two number is 2233 and one of the number is 3 less than twice the other number. 3 less than twice the other number भनेर भनिरहेको छ। The numbers are भनेर भन्नु। कति सिम्पल क्वेसन, 20 सेकेन्डमा मिल्छ। ल यसको पज गर्ने भिडियो, क्वेसन ट्राई गर्नु होला, एन्सर भन्नु होला। ओके, के के भनिरहेछ त? Sum of the squares of two number is 233. Okay, यसलाई एकछिनमा चेक गरौँला। One of the number is 3 less than twice the other number भनेर भनिरहेछ। One number is 3 less than twice the other number. मानौ 8 को डबल भनेको कति हुन्छ? 16, 16 माइनस 3 भनेको 13। ओके, यसले त मिलाइरहेको छ। 4 5 2 जा 10, 10 माइनस 3 7, यसले मिल्दैन। 6 2 जा 12, 12 माइनस 3 9, मिल्दैन यो पनि। 6 2 जा 12, 12 माइनस 3 9, यो पनि मिल्दैन। अब अर्को चेक गरौँ 233, 14 को स्क्वायर भनेको कति हुन्छ? 196 र 5 को स्क्वायर भनेको 25 हो। 14 को स्क्वायर, 14 को स्क्वायर, ए सरी होइन हाम्रो सरी मैले उल्टो भने 8 र 13 हेर्नुपर्ने हो नि त होइन। 8 को स्क्वायर 64, 13 को स्क्वायर 169 भनेपछि यहाँ 3, यहाँ 3, यहाँ 2 आउन जान्छ भनेपछि ए नम्बर मिलिरहेको छ। ओके, ल अब नेक्स्ट क्वेसनमा जाउँ। यसले के भन त? The age of the father, the पढौँ त question. The age of the father is twice that of the elder son. The years hence the age of the father will be 3 times that of the younger son. If the difference of the ages of the two sons is 15 years, the age of the father is भनिरहेछ। अब एउटा के छ? फादर छ, एल्डर सन छ, यङ्गर सन छ। The years hence भनेको एक वर्ष पछाडि भन्न खोजेको, ठिक छ। आज 2081 हो भने अब 2082 मा भन्न खोजेको हो। If the difference of the age of two, find the age of the father. अब हेर्नुहोस् यहाँबाट इक्वेसनहरू बनाउने। The age of the father is twice that of elder son. Age of father भनेको twice that of elder son, यसलाई 1 मानौँ। 1 इयर हेन्स अथवा the year hence the age of the father will be 3 times that of the younger son भनेको father plus 1, younger son plus 1। अब यो भनेको 3 टाइम्स हुन जान्छ, यसलाई 2 मानौँ। र difference of the ages of two sons भनेको एल्डर सन माइनस यङ्गर सनको एजको डिफरेन्स कति छ? 15 छ। अब एज अफ फादर कति हुन्छ भनेर सोधिरहेको छ। एज अफ फादर कति हुन्छ? अब एल्डर सन छ, एल्डर सनलाई पनि फादरको फर्ममा कन्भर्ट गर्ने, यङ्गर सनलाई पनि कन्भर्ट गर्ने। एल्डर सन भनेको त एफ बाई 2 भइहाल्छ यहाँ। यङ्गर सनको चाहिँ कति हुन जान्छ त? F plus 1 3y plus 3 भनेपछि एफ अनि यो उता जाँदा माइनस 2 हुन जान्छ इक्वल्स टु 3y भनेपछि वाई भनेको कति हुन्छ त? F minus 2 by 3। अब यहाँ पुट गर्ने F minus 2 by 3 equals to 15 हो। यो भनेको 3f minus 2 f minus 2 by 6 भनेको 15। यो भनेको कति आउँछ? 3f minus 2f plus 4 equals to 15 into 6 भनेको 15 6 जा 90। एफ भनेको कति हुन जान्छ त? 90 माइनस 4 भनेको यहाँ कति आउन गयो? 86। अब यहाँनिर चेक गर्नु पर्यो, यहाँनिर चेक गरौँ कहाँनिर गल्ती भयो होला, कहाँनिर मिस्टेक भएको हुनसक्छ। सन्सहरूको the years hence भन्दाखेरि त्यही नै भ्यालु जेनरली आउनुपर्ने हो है, त्यही नै भ्यालु जेनरली आउनुपर्ने हो जस्तो लाग्छ मलाई। ओके, अब 2 वर्ष राखिदियो भने पनि यहाँ 6 हुन्छ, यहाँ 5 हुन्छ, यहाँ कति हुन्छ? 10 हुन्छ। भनेपछि यस्तो हुनसक्छ the years hence भनेको 2 वर्ष पछाडि भनेको हुनसक्छ। एन्सर मिलेन नि त। ल यहाँ 2 राखौँ एकपटक, यहाँनिर 2 राखेपछि यहाँ 6 हुन्छ, यहाँ माइनस 5 हुन्छ, यहाँ माइनस 5 भयो। यहाँ 5 राखौँ, यहाँ पनि 5 राखौँ, यहाँनिर कति हुन जान्छ? यहाँनिर हुन जान्छ 10। भनेपछि 10 घटाउँदा यहाँ कति हुन जान्छ? 80 हुन जान्छ। अब चेक गरौँ एल्डर सनको एज कति रहेछ। एल्डर सनको एज त ठ्याक्कै फादरको भन्दा आधा छ, एल्डर सनको एज 40 हुन्छ। यङ्गर सनको एज कति हुन्छ? 80 माइनस 5 बाई 3 भनेको 75 बाई 3, 3 2 जा 6, 3 5 जा 15 हो, मिलिरहेको छ। 40 माइनस 25 15 हुन जान्छ, कुरा मिलिरहेको छ। भनेपछि यहाँनिर the years hence भनेको एक वर्षको पनि एक वर्ष उता भनेपछि कन्सेप्चुअलले पनि हामीले बुझ्यौँ नि, ए यसरी काम हुँदो रहेछ भनेर। त्यही भएर हाम्रो उत्तर यहाँनिर फादरको एज 80 आउन गयो। ओके, यो जुन लास्ट क्वेसन छ, यो लास्ट क्वेसनको चाहिँ तपाईँहरूले के गर्नु त एन्सर भन्न ट्राई गर्नु होला एकपटक मलाई है, के हुन्छ अप्सन तपाईँहरूले चाहिँ सर यो लास्ट क्वेसनको एन्सर चाहिँ यति हुन्छ भनेर मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। सबैले यसो स्क्रिनसट गरेर राख्नु होला। सो जो जो साथीहरू चाहिँ हाम्रो सिम्याटको क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ, हाम्रो सिम्याटको क्लासेसहरू धमाधम रूपमा भइरहेको छ।
यसरी नै हामी पढाउँछौँ र योभन्दा अझै परिष्कृत ढङ्गले ट्रिक्सहरू हामी तपाईहरुलाई मजाले प्रोभाइड गर्न सक्छौँ। कन्सेप्ट दिन्छौँ, यसको गर्ने तरिका, ट्रिक्सहरू दिन्छौँ, सर्टकट वेमा कसरी गर्ने, इम्पोर्टेन्ट क्वेसन्सहरूको नोट्स दिन्छौँ, ओल्ड क्वेसन सोलुसन गर्छौँ, मोडल सेटहरू प्रोभाइड गर्छौँ, ठिक छ। र एकदमै एफोर्डेबल प्राइसमा तपाईहरुको क्लासेसहरू भइरहेको छ। र क्लासेस जोइन गर्नको लागि तपाईहरुले हामीलाई ९८4959 95895 यो नम्बरको वाट्सएप भाइबरमा तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामी तपाईहरुलाई चाहिँ क्लासमा जोइन गराइदिन्छौँ। आजको लागि यति नै र नेक्स्ट क्लासमा अर्को इम्पोर्टेन्ट टपिक लिएर हामी उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।